चौधरी भाषा सिक्न लागेको गाह्रो भयो। कहाँ छ?
टुहुन माया कठु।
ससुरालीको बसाइ सकेर हामी बुढाबुढी घर मात्रै के फर्किएका थियौँ, छिमेकी चौधरी दाई र भाउजूले हामी नयाँ दुलहा दुलहीलाई पाहुना बोलाइहाल्नुभयो। रोपाइसकिएको खुसियालीमा दाई भाउजूले थारू संस्कृतिको रैथाने स्वादसँगै मिठो भोज पनि खुवाउनुभयो अनि मायाको चिनो स्वरूप हस्तकलाको यो सुन्दर ढकिया पनि उपहार दिनुभयो।
हामी त घर पुग्दा पुग्दै रात पर्ने भयो बुढी।
साँझ परिसक्यो।
फाइनल्ली हामी आइपुग्यौँ है बुढी। यो त हाम्रो चोक हो है, माछाघाट चोक। साँझ परिसकेको छ, सामानहरू निकाल।
यो समात्नु त। बुढा यता हो कि यता हो हामी जाने?
अब हामी जाने यतातिर हो, सामान यहाँ छ। अब अटो चाहिँ यहाँ पाउँथ्यो, रात परिसक्यो, अटो पाएन।
आयो भने घरमै आउँछन् कि प्रायः जसो।
ए हजुर,
कोही नभएपछि घरमै आउँछन् बोलाउनु।
ए अँ हो।
त्यही भएर टाढो लगाइदिन्छु भनेर लगाएको थिएँ।
नमस्ते दिदी, नमस्ते।
नमस्ते।
ओहो
कति राम्रो रहेछ पारस, एकदम राम्रो देखियो त है।
हो र,
कालोमा हिँडेको भिडियो बनाएको देखेको थिएँ कि मैले पारसलाई।
माइजू नमस्ते।
हजुर।
नमस्ते।
काकासम्म भिडियो बनाएको थिएँ।
माइजू नमस्ते। नमस्ते नमस्ते माइजू।
नमस्ते बाजे, नमस्ते।
ओहो पासर आउँदै हो, नमस्ते।
आराम हुनुहुन्छ बाजे?
ओहो आउँदै हो, बढिया धेरै पानुपर्छ सर।
आउँदैछु। अँ आराम हुनुहुन्छ?
अँ आराम।
भाग्यमानी भए सुखमा लाग, सुखसित पाले सुख पाले, चाँडै नाति देख्न पाइयोस् आउने तका।
ओहो, कति हजार भएको? आज कहाँ जान लाग्छौ?
चौधरी दाई भाउजूकोमा।
अब चौधरी समुदायमा खाना कस्तो हुन्छ होइन, कसरी खाइन्छ, कसरी पाहुनाको स्वागत गरिन्छ है, आज मैले तिमीलाई देखाउँदैछु, बुझ्यौ नि?
हुन्छ।
यो चाहिँ हाम्रो चौधरी दाई भाउजूको घर, हामी आइसकेका छौँ, पाहुना बनेर आएका छौँ हामी। दाई नमस्ते, राम राम, सबको बढिया बाटी नि?
हजुर नमस्ते, राम राम। एकदम एकदम।
ए
नमस्ते।
को हो नि छोरी, को हो उहाँको?
फुपू।
फुपू। कहाँ देख्यौ फुपूलाई? योभन्दा पहिला देखिथ्यौ कि देखिथिएनौ तिमीले? देखिथ्यौ?
नाइ कोना।
नमस्ते भाउजू।
नमस्ते। अन्टी हुइटी हो।
अरू दाई, दाई नमस्ते, दाई नमस्ते,
अलि अन्टी।
नमस्ते।
नमस्कार दाइ।
नमस्ते। के छ नानी खबर?
ठिकै छ।
दाई अब बुवाहरूलाई छ नि चौधरी भाषा सिकाउनु पर्यो, चार पाँचवटा शब्द सिकाउनु पर्यो।
ए अँ
हेलो नमस्कार भन्ने अनि I love you भन्ने कसरी होइन, बुझ्यौ नि? यिनले मलाई कहिलेकाहीँ चौधरी भाषामा छ नि I love you भन्छन् अरे के, त्यही भएर।
अँ I love you त चौधरीमा के भन्छ, मैटुहिन मन पराइठौँ भन्ने त्यो अब।
आज हाम्रा बुढिया बुढा चौधरी भाषा सिक्न लागेको गाह्रो भयो। फेरि एकचोटि भन्छु है त, फेरि सिकाउनु त दाइ। आज हाम्रा पाहुना बनका होइन, आज हाम्रा पाहुना बनका हम आज
हुन्छ।
हाम्रा बुढिया बुढुवा पाहुने खाइल आइल बाटी। हामी बुढाबुढी आज पाहुने खानको लागि चौधरी दाईको घरमा, चौधरी दाई भाउजूको घरमा आएका छौँ भन्दाखेरि के भन्छ?
हजुर। हमरा ठहरो मेटो रह पौनी खाए आयल बाटी, हरदो हमाना आयल बाटी आपन संगरे घर।
हाम्रो दाई चाहिँ खास मगर हो होइन, दाईले चाहिँ चौधरी भाउजू बिहे गर्नुभयो होइन, हो कि होइन?
हो।
त्यो भएर चाहिँ दाईलाई चाहिँ चौधरी भाषा राम्रोसँग आउँछ। अब मैले पनि चौधरी बिहे गरेको भए मलाई पनि बुढीले सिकाउँथिन् होला, तर मैले चाहिँ अब बाहुनी बिहे गरेँ होइन। मलाई भन बुढुवा, बुढुवा,
बुढुवा के त अनि?
मै टुहिन मन पराइटु,
माया गर्छौँ।
मैटुहिन
मन माया कठु, माया कट।
माया करथौँ।
मैटुहुन माया कठु।
फेरि सुरुबाट भन।
बुहारी नानी, यो चाहिँ हाम्रो चौधरी चलनमा यसलाई छिट्नी भन्छन्।
छिट्नी
हजुर, यो चाहिँ छिट्नी हो।
के काम गर्छ यसले?
यसमा चाहिँ सामानहरू राख्ने, सामान राख्ने।
ए छिट्नी।
ल
चौधरी भाषामा यसलाई धक्क्या भन्छन्।
हजुर।
यसमा चाहिँ के राख्नुहुन्छ?
यो पनि यसमा चामल दाल सामानहरू राख्ने।
ए
अलि सानो हुन्छ, योभन्दा अलि सानो हुन्छ, त्यसलाई चाहिँ फेर भन्छन्। त्यसमा पूजापाठको सामान राख्ने, मेकअपको सामानहरू राख्ने हुन्छ, त्यो चाहिँ छुट्टै हुन्छ।
ए
ए के गर्दै हो? कहाँ जाइटो?
कहाँ छ?
बहिनी, यो चाहिँ मेरो तर्फबाट हजुरलाई उपहारको लागि धक्क्या दिँदैछु। कहिले कसो फेरि फेर बुन्यो भने सामान राख्नको लागि दिउँला। यो चाहिँ आजलाई यो सानो धक्क्या लैजानुस्।
हस्, धेरै धेरै धन्यवाद। यसमा चाहिँ के के राख्ने?
यसमा मेकअपको सामानहरू पनि राख्न मिल्छ, अरू केही सामान, अरू सामान पनि राख्न मिल्छ।
ए,
दोस्त, मेरो बुढीलाई आज भाउजूले यति राम्रो यस्तो उपहार पो दिनुभयो।
त्यो चाहिँ कसरी बुनेको?
यसको भित्र चाहिँ एउटा यसमा हाल्ने काँचो भन्ने एउटा हामीले पुन्जा भन्छौँ चौधरी भाषामा, हजुरहरूको भाषामा चाहिँ काँच हो कि के भन्छन्, त्यसको ऊ नै सुकाएर यसलाई बुन्ने।
ए,
यो चाहिँ उन हो।
हजुर आफूले बुन्नु भएको यो?
यो चाहिँ मलाई खासै आउँदैन, मम्मीले बुनिदिनु भएको हो। आउन त आउँछ मलाई, खासै राम्रो आउँदैन।
ए
यसमा पनि सिप चाहिन्छ, बाँसको होइन, नाइ, यो चाहिँ उनको हो।
भाउजू, यहाँ बाँसको होइन यो? होइन। ए ल,
एउटा ढकिया बुन्ने चिजै हुन्छ के, त्यसलाई कसुङ्गा भन्छन्।
ए
यो हो, त्यो चाहिँ यस्तो खालको हुन्छ, यसले बुन्नुपर्छ।
ए, आज चाहिँ मैले दिदीको हातबाट यति राम्रो उपहार पाएँ। दिदीलाई धेरै धेरै धन्यवाद।
बहिनी, आज चाहिँ हाम्रो चौधरी चलनमा पहिल्यैदेखि धान रोपिसकेपछि हरदावा, हाम्रो भाषामा हरदावा भन्छन्, हरदावा खानपिन छ। त्यही भएर हजुरलाई म चिन्नको लागि बोलाएको थिएँ।
हजुर।
ए ल, त्यसो भए आज हर्दवा होइन, यो तिम्रो रोपाइ हुन्छ नि, रोपाइ सकिसके पछाडि अब सकियो काम होइन, अब रोप्ने काम सकियो, वर्षभरि खाने धान लाउने काम सकिसकेपछि अब खुसियालीको रूपमा सबैजना काम गर्नुहुन्छ नि त, अब मेलामा जानुहुन्छ, काम गर्नुहुन्छ, काम गर्दाखेरि राम्रो छ, बसेर पनि खान पाइँदैन उस्तै परे।
हजुर,
अब चाहिँ काम सकियो भनेर आज चाहिँ मजाले सबैजना बसेर खाना खाने, रमाइलो गर्ने, अब के के खाने भनेर चाहिँ अब भाउजूले भन्नुहुन्छ सबै कुराहरू।
ए,
उतापट्टि आमा आउनुभयो।
नमस्ते आमा।
नमस्ते आमा, ल बस्नु, आज हरदुवा खानु आउनुभएको? ल त नि, ल आमालाई पनि टन्न खुवाउनुपर्छ है भाउजू आज। ल
ल ल हुन्छ।
भाउजू यसमा हात धुनु
यसमा चाहिँ नधुने, म हामी बाहिरै धुन्छौँ।
नै, यसैमा धुनु। हाम्रो चलनमा चाहिँ पाहुना आएपछि यस्तै धुने चलन छ। अब यसैमा धुइदिनु।
ल, अब आज चलनलाई फलो गरौँ है, उहाँलाई दुःख त भयो, दुःख नमानिदिनु होला है। ल त नि, ल ल बुढी हात धौ, ल ल ल्याऊ, यस्तो हो बुढोले यसरी गर्ने, ल ल यस्तो चलन छ, बुझ्यौ नि, अलिक बिस्तारै धो है।
मान्दैन है, दुःख भए होइन।
ल यस्तो छ हेर, पाहुनालाई यति सत्कार गर्नुहुन्छ कि पाहुना आइसकेपछि पाहुनालाई केही दुःख नहोस्।
बुढा, अब हजुरले हात धुनु है।
ल ल, यो के हो नि भाउजू?
के ल्याउनु भयो?
ब्रोइलरको मासु
ए दुनामा खाने चलन हो है, दुनामा, दुना, दुनियाँ।
डोन्या। हजुर, हजुरको भाषामा डुना, हाम्रो
दुनियाँ
हजुर,
भाषामा डोन्या।
दुनियाँ।
हजुरहरूले जस्तो हजुरले खाना खाँदाखेरि
हाम्रो भाषामा टोकरी।
हजुर,
सधैँ यसरी यस्तोमै खानुहुन्छ कि अरूमा खानुहुन्छ?
अरूमा खान्छौँ।
पाहुनाहरू आउँदाखेरि चाडपर्वमा।
हजुर, चाडबाडमा अनि केही पूजापाठ भयो भने डुनामा हुन्छ, नत्र प्लेट नै चल्छ। म चाहिँ मासु अनि सोयाबिन र आलु पकाएको छु। यो चाहिँ सोयाबिन र आलुको तरकारी हो।
बुढी, अनि चौधरी भाउजूले पकाउनु भएको खानाको टेस्ट कस्तो छ?
हजुर, मिठो लाग्यो मलाई त।
कस्तो लाग्यो चौधरी खाना?
मिठो हो।
मिठो लाग्यो?
हजुर, खाइरहँ जस्तो।
अलिक है पिरो ट्याक्कै ट्याक्कै परेको पुगेको होइन, पिरो नुन सबै पुगेको होइन? ल अब यो यस पछाडि खाना खाने है त।
हस्, खाइरहेको छु। मिठो छ।
के ल्यायो?
हजुर, अचार, आँपको अचार।
ए आँपको अचार। ल,
हजुर।
अनि चौधरी खाना कस्तो हुँदो रहेछ त?
मिठो लाग्यो मलाई।
टेस्ट अलिकति फरक हुँदो रहेछ हाम्रोभन्दा, थोरै केही फरक हुँदो रहेछ है।
थोरै।
एकदम खुसी लागिरहेछ।
किन दाइ? देखिन किन
भाइहरू आउनुभयो, एकदम खुसी लागिरहेछ।
भाइहरू को हुनुहुन्छ र? भाइ बुहारी आउनुभयो भन्नु न
भाइ बुहारी आउनु भएको छ, खुसी लाग्यो।
है।
मैले पकाएको खाना मिठो मानेर खानुभयो, खुसी छु, खुसी लाग्यो।
ल है टन्न खाऊ है, यिनीलाई अझै थपिदिनु है। ए टन्न खाऊ भनेको खुकी लाग्यो।
पानी।
पानी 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 पानी, ल यही छ पानी।
पुरै काठको हो।
यो पनि काठ हो, यो पनि काठ हो। यसलाई सफासँग धोएर सुकाइदिने।
बलियो काठ चाहिँदो रहेछ है।
जति मिठो खाउ खाउ लाग्ने डोक्निक चटनी, जति मिठो खाउ खाउ लाग्ने डोक्निक चटनी, राम कसम बढे च्वाक गाउँकी बठनी, राम कसम बढे च्वाक मेरी बठनी। होइन बाबुजी? खोइ त यिनी त कुट्दा कुट्दै उ भएको छ जस्तो छ। धेरै नकुट न, दुख्छ के त्यसलाई, छोडिदेऊ।
खाल्टो पऱ्यो।